साथीहरू, फाइनली यो थेजुम्बे भन्ने ठाउँमा चाहिँ तपाईँहरू चाहिँ यो ठ्याक्क लाइट हाउसको छेउमा चाहिँ एउटा के भन्छ अब सी फुड, फ्रेस सी फुडको चाहिँ तपाईँहरूले चाहिँ चाखेर चाहिँ अनुभव लिन सक्नुहुनेछ है। म चाहिँ जाँदैछु टक्क यो चाहिँ लाइट हाउसको ठ्याक्क मुनि छेउमा चाहिँ टक्क समुद्रको छेउमा पाइन्छ है यो सी फुडको फ्रेसको विशेष गरी चाहिँ है। आज टक्क दाजु र म चाहिँ टक्क भयो भने यसो यहाँको सी फुड चाहिँ चाखौँ कि भनेर जान लागेको साथीहरू है। खै अब पाउँछ पाउँदैन, हामी ढिलो चाहिँ भइसक्यो।
बन्द गरेर गइसक्यो जस्तो त।
हो र? जाउँ, त्यही भएर एकछिन यसो भिडियो ठाउँ देखाइदिनु।
त्यो गइरहेछ।
त्यो अघि नै आएको थियो नि त्यो आजुमाहरू, तिनीहरू हो जस्तो लाग्छ त्यो ग्रुप।
गयो जस्तो।
खै साथीहरू, यही हो ठाउँ चाहिँ है। यहाँ चाहिँ विशेष गरी चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आएर चाहिँ विशेष गरी के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो समुद्रको छेउको भर्खरै मारेको ताजा ताजा फ्रेस सी फुड चाहिँ तपाईँहरूले चाहिँ चाख्न पाउनुहुनेछ है। यहाँ चाहिँ टक्क आजुमा आन्टीहरू चाहिँ टक्क बसिन्छ है, अनि बेच्छ। आज चाहिँ अलिकति हामी लेट भएर हो कि है, यहाँ लेट भएर होला सायद हामी है। यसो हजुरहरूलाई यसो के कस्तो छ यहाँको वातावरण हल्का देखाइदिउँ भनेको है, हल्का टेस्ट गरेर। खै आज बन्द भएको जस्तो छ।
क्या सफा।
ठाउँ चाहिँ यही हो है साथीहरू। तपाईँहरू सी फुड लभरहरू कोही हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर चाहिँ टक्क फ्रेस सी फुड चाहिँ तपाईँहरू चाहिँ चाख्न सक्नुहुनेछ है।
गइसकेको छ हौ होइन?
अघि नै ग्रुप गएको थियो नि, त्यही होला क्या।
अब स्पिड ब्रेकर जानुपर्छ है भाइ।
यही हो साथीहरू। म मुनि गएर आउँछु ल, मुनि भिडियो।